नमस्कार अनि झोर्ले सम्पूर्ण नेपालीहरूमा। हामी दुईजना श्रीमान श्रीमती तथा हाम्रो सम्राट परिवारबाट सम्पूर्ण नेपालीहरूलाई, स्पेसली आज मगरहरूलाई चाहिँ मगर दिवसको धेरै धेरै शुभकामना। आज हामी मगर पहिरन लाएर र्यालीमा त जान पाएनौँ, तर भिडियोलाई सुनमा सुगन्ध भए पनि हुन्छ भनेर हामी भर्खरै मात्रै कपडा चेन्ज गरेर यो मगर भाइब्स दिनको लागि मात्रै भए पनि हामीले चाहिँ आज चाहिँ हाम्रो मगर ड्रेस लगाएका छौँ। र हामीलाई अलिक सन्चो छैन, त्यसै कारणले भिडियो पनि 4-5 दिनपछि आयो। मलाई बोल्न अलिक गाह्रो भइरहेको छ, अलिक सिजन चेन्ज भएको कारणले यो टन्सिल समस्या, खोकी लाग्ने, सुक्खा खोकी लागिरहेको छ, अनि मुखमा नि घाउ भइरहेको छ मलाई त है। दुईजना दबाई खाँदै बसेको छौँ। अस्ति 21 फेब्रुअरीमा भएको ठुलो इभेन्टको भिडियो भोलि आउँछ आउँछ भन्दा भन्दै एकदमै टाइम लागिसकेको छ, तर भोलि चाहिँ अवश्य आउँछ। भोलि चाहिँ यस्तै 7 बजीतिर म रिलिज गर्नेछु, आज फाइनल एडिट सकेर। आज पनि मलाई एकदम गाह्रो थियो, तर पनि आज मगर दिवस, बाहिर ठुलो र्याली एकदम रमाइलो भइरहेको थियो, त्यही भएर क्यामेरा झिकेर आफू केही नबोली मैले आजको माहौलको भिडियो तपाईँहरूको लागि खिचेको छु। धेरै नबोलिकन आजको भिडियो सुरु गर्न चाहन्छु। केही भन्न चाहन्छु?
सबैलाई ह्याप्पी मगर दिवस।
सक्यो।
सबैले रमाइलो गर्नुभयो होला।
आफ्नो कला संस्कृति यो पहिरनहरू चाहिँ हामीले नै बचाइराख्नुपर्छ र अघिल्ला पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्ने हो। त्यसै कारणले मैले भिडियोहरू बनाइराखेको हुन्छु। एकदम पहिलाका भाकाहरू, गीतहरू अझै कति त लोप भइसके, भएकालाई चाहिँ बचाउँ भन्ने हिसाबले चाहिँ मैले कैद गरेको छु र पछिसम्म रहिरहनेछ। आफ्नो परिवारमाझ सेयर गर्नुहोला, बालबालिकालाई देखाइदिनु होला। मगर कला संस्कृति, आफ्नो यो वेशभूषा चाहिँ हामीले आउने पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। आफ्नो भाषा, आफ्नो जात जातिको कुराहरू एकदम थाहा हुनुपर्छ भन्दै आजको एपिसोड चाहिँ भरपूर्ण रमाइलो गर्नुहोला। चिप्लेढुङ्गामा सबैजना भेला भएर चाहिँ आज सुरु भएको थियो भने लखनचोक हुँदै रङ्गशालामा गएर चाहिँ सबैजना भेला हुनुभएको थियो। त्यसमा चाहिँ म सामेल हुन पाएन, त्यसको लागि एकदम क्षमा माग्दछु। किन भन्दा सन्चो थिएन मलाई, सन्चो अझै पनि छैन भन्दै अब धेरै बोल्न चाहिनँ, बोल्यो भने अझै बोल्या बोले हुन्छ र घाँटी अझै दुख्न सक्छ। अबबाट चाहिँ म भिडियो लगातार कन्टिन्युसली ल्याउन ट्राई गर्नेछु। धेरैजना आज मगर दाजुभाइहरू जोडिनु भएको छ भने चाहिँ पहिला पनि धेरै मगर गाउँका भिडियोहरू छन्, त्यो पनि भरपूर्ण रमाइलो गर्नुहोला आजको यो भिडियो सकेपछि। ल, आजलाई चाहिँ यो एपिसोड सुरु गरौँ है त।
44औँ मगर स्थापना दिवस सफल पारौँ। एकाइबाट आबद्ध हुनुभएका सबै मगरहरूलाई एकबद्ध गर्दै आज हाम्रो मगर एकता भएको दिनलाई हामी शुभ अवसरको रूपमा लिएका छौँ भने हामी र्यालीमा संलग्न भइरहेका छौँ। र अब हाम्रो नारा हुनेछ, 44औँ मगर स्थापना दिवस सफल पारौँ। 44औँ स्थापना दिवस सफल पारौँ।
हाम्रो टिम सबभन्दा अघि छ है, अगाडि।
हेलो।
नमस्ते झोरले।
भएन कि हाम्रो?
नमस्कार, तपाईँलाई देख्न पाएँ।
बाई।
माइजू नमस्ते।
नमस्ते।
हेलो माइजू।
नमस्ते, जोरले।
जोरले।
जोरले, जोरले।
जोरले।
जय मगर।
सम्राट दाइ, जोरले।
अलि कोसिस गर्ने हो नि, डराउने हो र।
जोरले
जोरले भन, जोरले भन, जोरले भनिदेऊ, जोरले भनिदेऊ।
नमस्ते।
छिटो छिटो लोकलाई।
भागिको
यहाँ छिटो छिटो लोकलाई।
मगर दिवस राष्ट्रिय बिदा घोषणा गरौँ। सम्पूर्ण मगर एक हौँ। 44औँ मगर स्थापना दिवस सफल पारौँ, सफल पारौँ। 44औँ मगर स्थापना दिवस सफल पारौँ, सफल पारौँ।
जोरले,
जोरले, जोरले बाबु।
हो।
Hello, hello.
नेपाल मगर संघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल मगर संघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर,
घोषणा गर, घोषणा गर।
सम्पूर्ण मगरहरू एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण मगरहरू एक हौ,
एक हौ, एक हौ।
नेपाल मगर संघ जिन्दाबाद,
जिन्दाबाद,
नेपाल मगर संघ जिन्दाबाद, नेपाल मगर संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल मगर संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर।
घोषणा गर, घोषणा गर।
क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा। हाम्रा आदरणीय बालसिंह कालका मगरज्यूले हाम्रो लखन थापा मगरलाई खाजाले सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। एकचोटि तालीले स्वागत गरौँ। क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर। क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर। सम्पूर्ण मगरहरू एक हौ, नेपाल मगर संघ जिन्दाबाद, नेपाल मगर संघ जिन्दाबाद। सम्पूर्ण मगरहरू एक हौ, सम्पूर्ण मगरहरू एक हौ। नेपाल मगर संघ जिन्दाबाद, नेपाल मगर संघ जिन्दाबाद।
क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर।
सब सलाम, टोपी त छैन, फाल्टु सोल्जर।
पर्दैन यार।
हाम्रो त भयो। हामी पनि जाऊँ न त लास्टमा हात समात्न। तर पनि फर्स्ट टाइम भ्लगमा इन्क्लुड गर्न पाएँ। दाइ is a very good photographer. हजुर, नाइस टिम।
एकदम खुसी लाग्यो है।
यो 45औँ वर्ष जुन सफार एनिभर्सरी भनेर चिनिन्छ, जसलाई चाहिँ विशेष गरी नेपालमा मनाऊ भन्ने सल्लाह भयो साथीहरूको।
कति साहबको कति भाषा जान्नुहुन्छ अरे हजुर बोल्नु?
वा बुझाएको ऐसेली भाषा 9वटा र 5वटा लिपि, तर लगन जोड्ने भाषा आएन के अरे।
हो नि, अरू सब।
10 पटक प्रयास गर्यो।
लगन जोड्ने भाषा।
अब नेपाली बानी नाप्न चलाउने।
सबैजना धेरैजना नेपालीहरू विदेश जानुभएछ, तपाईँ नेपाल बस्नुभयो, के प्यारो लाग्यो नेपालको बारेमा?
यति बेला कहाँ जाने होला, छो बेला पुगिन्छ नौतनवा, यति मात्रै हो।